कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान राकेश विश्वकर्मा, हामी दार्जिलिङका एक प्रख्यात चर्चित विद्यालय सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयमा हामी आएका छौँ। अनि हजुरलाई थाहा छ, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको प्रत्येक वर्ष माध्यमिक अनि एचएसको रिजल्टहरू पनि सन्तोषजनक हुन्छन्। अनि यहाँका स्कुलले पढाइलाई मात्र फोकस नदिएर विभिन्न को करिकुलर एक्टिभिटिजहरूलाई पनि उहाँहरूले फोकस दिनुभएको छ। अनि आजको दिनमा साइन्स अनि सोसियल साइन्स एक्जिबिसन 2019 भनेर उहाँले अर्गनाइज गर्नुभएको छ। सम्पूर्ण स्कुलले नै यो आयोजना गरिरहनु भएको छ। अनि आजको यस एक्जिबिसनमा विभिन्न ठाउँबाट पनि व्यक्तिहरू आएर यस साइन्स एक्जिबिसनको फाइदा उठाइरहनु भएको छ। यसरी नै विभिन्न विद्यार्थीका नानीहरू, नानीका अभिभावकहरू पनि आएर यहाँ यस एक्जिबिसनमा सहभागिता बनिरहनु भएको छ। र हामीले देखिरहेका छौँ कि ससाना विद्यार्थी नानीहरूले धेरै राम्रो राम्रोसँगले यो एक्जिबिसनमा भाग लिनुभएर राम्रो राम्रो मोडलहरू उहाँहरूले तयारी बनाउनु भएको छ। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको यस हलभित्र प्रवेश गरिसकेका छौँ। अनि तपाईँलाई म बताउन चाहन्छु, विद्यार्थी नानीहरूले धेरै राम्रो राम्रो यो मोडलहरू तयारी पार्नु भएको छ। साइन्स अनि सोसियल साइन्समाथि आधारित यो एक्जिबिसन 2019 उहाँहरूले आयोजना गर्नुभएको छ। र यो हलको तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। यहाँ धेरै राम्रो एक्जिबिसनको पनि नानीहरूले आयोजना गर्नुभएको छ। र विशेष हामी स्कुलका फादर, यहाँका टिचर्स, नन टिचिङ स्टाफ अनि सम्पूर्ण विद्यार्थीवर्गलाई धेरै धेरै बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ उहाँहरूको यो एक्जिबिसनको निमित्त।
मेरो एमडी रेहान, क्लास 7।
ओके, कति क्लास पढ्नु? यो के बनाउनु भएको
यहाँ मैले रेड फोर्ट बनाएको।
रेड फोर्ट, लाल किल्ला, यसको विषयमा अलिक बताउनुहोस्।
हजुर। हजुर। यो रेड फोर्ट चाहिँ शाहजहाँले बनाउनु भएको थियो इन 16th century हो। अन्त यो एक दिनमा चाहिँ भक्कु अब 1000भन्दा पनि बेसी मान्छेहरू यहाँ भिजिट गर्छ। यो एकदमै राम्रो प्लेस छ। यो चाहिँ यसको लोकेसन चाहिँ न्यु दिल्लीको सेन्टरमा छ हो। अन्त यो तपाईँले विन्डो हेर्नुहुँदैछ, this was made for army प्रोटेक्सनको लागि। यो डल्लै जब तपाईँले विन्डो हेर्नुहुँदैछ, यो सबै प्रोटेक्सनको लागि बनाउनु भएको हो। अनि यो चाहिँ एकदम अब शाहजहाँले चाहिँ यस्तो सोच्नु भएको थियो कि यो चाहिँ एकदम राम्रो प्रकारले बनाओस्, आगराको त्यो ताजमहलभन्दा पनि राम्रो बनोस्, त्यसै कारण।
तपाईँलाई थाहा छ, हामी घरमा दुध राख्यो भने राति जमेर दही हुन्छ हो। त्यो एउटा प्राकृतिक रूपले बनेको, न त केही केमिकल्स हाल्छ केही हाल्छ हो। आज हाम्रो यो प्रोजेक्ट चाहिँ के हो, बायोग्यास। यो चाहिँ एकदमै प्राकृतिक रूपले गर्छौँ। यहाँ देख्न सक्छ, यहाँ एउटा भुल्डुङ छ, त्यसमा मैले गोबर हालेको छौँ। गोबर मात्रै होइन, हामीले काटेको के अरे सब्जी काटेकोहरू पनि हालेको छौँ, हजुर सिल्काहरू हालेको छौँ। अब त्यसले के हुन्छ भन्दा त्यो चाहिँ कुहिएर जुन ग्यास हुन्छ नि, त्यो ग्यासलाई चाहिँ हामीले पाइपद्वारा यहाँनिर हामीले जम्मा गरेको छौँ। अब त्यो जम्मा गरेको के अरे ग्यासले चाहिँ के हुन्छ भन्दा, जसरी सिलिन्डर हामीले अहिले एक्सपेन्स कति छ बढेको छ होइन, अब भाउ बढेको छ, 1100 1000को सिलिन्डर छ, त्यो किन्नुभन्दा यदि हामीले प्रण गरेर यस्तो बनायो भने हामीले न त 1000 रुपियाँ न त 500 रुपियाँ खर्च नगरिकन हामीले आज यहाँ सिलिन्डरको रूपमा यो आगो बाल्न सक्छौँ। तपाईँलाई देखाउँछु हामी कसरी बाल्न आउँछ। तपाईँले देख्नु सक्छ, हजुर तपाईँले देख्नु हुँदैछ यहाँ आगो बल्दैछ। यसरी नै हामीले केही बुद्धि लाएर पैसा खर्च नगरिकन हामीले कति पैसा बचाउन सक्छौँ। 1000 हजारको सिलिन्डर नकिनिकन हामीले यदि यसो केही बुद्धि लाग्यो केही गऱ्यो भने हामी आज अघि बढ्न सक्छौँ। त्यही भन्न चाहन्छु, यो प्रोजेक्ट चाहिँ त्यही हो।
एन्टिबायोटिक रेजिस्टेन्स भन्दाखेरि चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि कसरी चाहिँ एउटा एन्टिबायोटिकले ब्याक्टेरियामाथि काम गर्छ। हामीले यहाँ थुप्रै प्रकारको ब्याक्टेरियाहरू कलेक्ट गरेको छौँ। जसरी हामीले यहाँ bacteria from infected dog, contaminated water, school garbage, decayed food, soil, hands, cupboard, mouth, ear, यति धेरै हामीले ब्याक्टेरियाहरू कलेक्ट गरेर हामीले यसलाई ग्रो गरेको छौँ। कसरी ग्रो गरेको छौँ भन्दाखेरि चाहिँ हामीले 330 ml वाटरमा 10 ग्राम एगर हालेर त्यसको एउटा सल्युसन बनाएर त्यसलाई चाहिँ हामीले सलिडिफाई हुनुको लागि छोड्यौँ। त्यहाँबाट त्यो जुन जुन चाहिँ हामीले एरियाबाट त्यो कन्टामिनेटेड वाटर या स्कुल गार्बेजबाट हामीले स्याम्पल लियौँ, उयसको मिन्स सानो सानो टुक्राहरू लियौँ अनि त्यसलाई चाहिँ यसमा सफ्टली रब गऱ्यौँ। त्यो रब गर्दाखेरि चाहिँ हामीले 2-3 दिनमा के पायौँ भन्दाखेरि चाहिँ जसरी यो एगर एउटा ब्याक्टेरियाको लागि खानाको जस्तो काम गर्छ, अनि खानाको जस्तो काम गरेर चाहिँ यो ब्याक्टेरिया चाहिँ यहाँ उम्रियो। उम्रेपछि हाम्रो 50% अफ the work हाम्रो त्यतिमै कम्प्लिट भयो। त्यहाँबाट हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एम्पेसिलिन नामको एउटा एन्टिबायोटिक छ। यो एम्पेसिलिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एन्टिबायोटिक हो। यो ब्रेनको जुन चाहिँ मिनिङ्स भन्ने एउटा पार्ट हुन्छ त्यसमा जति पनि ब्याक्टेरियाहरू हुन्छ त्यसलाई मार्ने काम चाहिँ यो एम्पेसिलिनले गर्छ। हामीले चाहिँ यो माथि चाहिँ एक्सपेरिमेन्ट गऱ्यौँ अनि धेरै ठाउँहरूमा हामीले पायौँ। हामीले यसको एक ड्रप यो कानको मैला जुन चाहिँ छ त्यसमा हामीले कानको ब्याक्टेरिया जुन चाहिँ छ त्यसमा हामीले यसलाई हाल्यौँ। हालेर चाहिँ हामीले के पायौँ भन्दा चाहिँ यो कानको जुन चाहिँ मैलाहरू छ यसलाई चाहिँ त्यसले मार्यो, सबै किल गरिदियो। अनि यो मुखको मैलामा पनि यसले काम गरेको छ।
तर धेरै टक्सिक ब्याक्टेरियाहरू जुन चाहिँ छ, जस्तो यो हाम्रो स्कुल गार्बेजको ब्याक्टेरिया भयो, ब्याक्टेरिया फ्रम इन्फेक्टेड डग भयो, यिनीहरूमाथि चाहिँ यसले काम गरेन। किनभने एउटा एन्टिबायोटिकको एउटा ब्याक्टेरियाको लागि एउटा स्पेसिफिक फङ्सन हुन्छ, मिन्स एउटा एन्टिबायोटिकले चाहिँ एउटै ब्याक्टेरियामाथि मात्रै काम गर्छ। तर हामीले यो एम्पेसिलिनले चाहिँ यो इयरको, माउथको र कपबोर्डको पनि गर्दछ भनेर चाहिँ हामीले चाल पायौँ हो। अनि त्यहाँबाट चाहिँ ब्याक्टेरियाले चाहिँ कसरी चाहिँ यो ब्याक्टेरिया मर्छ भन्दाखेरि अब हामीलाई जसरी थाहा छ ब्याक्टेरिया एउटा युनिसेलुलर अर्ग्यानिजम हो। युनिसेलुलर अर्ग्यानिजम भनेपछि त्यसकोमा सेल वाल हुन्छ, प्रोटोप्लाजम हुन्छ, सबै कुराहरू प्रेजेन्ट हुन्छ। अनि यो एम्पेसिलिनले चाहिँ, यो एन्टिबायोटिकले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो सेल वालहरू ब्रेक गरेर यसको भित्र गएर चाहिँ यसको जुन चाहिँ त्यो न्युक्लियस हुन्छ त्यसलाई ब्रेक गर्ने काम गर्छ। ब्रेक गरेर चाहिँ अटोमेटिकली त्यो ब्याक्टेरिया डेड हुँदै, डिके हुँदै मरेर जान्छ। अनि त्यहाँबाट हामीले खास चाहिँ यसको मोटिभ चाहिँ के राखेको छौँ भन्दाखेरि हामी सबैजनालाई बिमार हुन्छौँ, ज्वरो आउँछ या केही हुन्छ, हामी डक्टरकोमा जान्छौँ, डक्टरले हामीलाई दबाई दिनुहुन्छ। त्यो दबाई खाँदाखेरि तपाईँहरूलाई अचम्म लाग्दैन, तपाईँहरूको बडीको टेम्परेचर यस्तो हाई भइरहेको हुन्छ, त्यस्तो हाई भइरहेको बेलामा तपाईँको एउटा नाथे एउटा ट्याब्लेटले तपाईँको त्यो ज्वरो जाति पार्छ। के चाहिँ कारणले होला, कसरी चाहिँ भएको होला, त्यो चाहिँ हामीले यहाँ एक्सपेरिमेन्टली प्रुभ गरेको छौँ। खासमा चाहिँ त्यो ज्वरो आएको कारण चाहिँ ब्याक्टेरिया प्रेजेन्ट हुन्छ तपाईँको बडीमा, त्यो ब्याक्टेरियाले चाहिँ तपाईँको बडीको टेम्परेचरलाई हाई गरिदिन्छ। अनि यो जुन चाहिँ प्यारासिटामल भयो, एउटा ज्वरोको दबाई भन्छ हामी सबैजनाले, प्यारासिटामल भयो, त्यो प्यारासिटामलले चाहिँ एन्टिबायोटिकको काम गर्छ। यसमा एन्टिबायोटिक काम गरेर जसरी यिनीहरूमा यो ब्याक्टेरियाहरूलाई किल गर्यो, त्यसरी नै प्यारासिटामलले पनि हाम्रो बडीभित्र गएर त्यो जुन चाहिँ ब्याक्टेरियल सेल्सहरू छ तिनीहरूको सेल वालभित्र पसेर तिनीहरूको न्युक्लियरलाई डिस्ट्रोय गरेर त्यसरी मारिदिन्छ। त्यति चाहिँ हाम्रो मोटिभ थियो।
सर नमस्कार सर, तपाईँको शुभ नाम सर?
अनिल सुनाम।
कहिलेदेखि हुनुहुन्छ सर स्कुलमा?
हजुर, म यो मेरो 25 वर्ष चल्दैछ। हजुर।
सर यो जुन चाहिँ एक्जिबिसन तपाईँहरूको चलिरहेको छ यो फर्स्ट टाइम हो सर?
हजुर, यो हाम्रो पहिलो प्रयास हो यो।
हजुर हजुर। अनि पहिलो प्रयासमै नानीहरूले यति राम्रो मोडलहरू तयारी गरेका छन् है सर, प्रोजेक्टहरू बनाउनु भएको छ, कस्तो फिल गर्नु हुँदैछ सर?
हजुर, हामी जब यो एक्जिबिसन गर्न भनेर हामी सोचेका थियौँ, हामीलाई स्ट्यान्डर्ड यति हाई हुन्छ जस्तो लागेको थिएन र पहिलो प्रयासमै नानीहरूले यति राम्रो प्रोजेक्टहरू ल्याएर उनीहरूले प्रेजेन्ट गरिरहेका छन् है। त्यो देखेर हामी सबै एकदमै खुसी छौँ र भविष्यमा अझै यो स्ट्यान्डर्डलाई अझै हामी बढाउने प्रयास गर्नेछौँ।
अनि सर यसको मुख्य उद्देश्य चाहिँ के छ तपाईँहरूको एक्जिबिसनको?
हामी सबैलाई याद छ कि नानीहरू प्रत्येकमा नै केही न केही कला लुकेर बसेकै हुन्छ र त्यो कलालाई बाहिर निकाल्नको निम्ति कुनै एउटा ठिक सठिक एउटा प्लेटफर्म चाहिँ दिन हामी अहिले चाहेका छौँ। र हामी देख्छौँ हाम्रो कतिपय एक्स स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियरहरू हुनुहुन्छ, अनि कतिजना साइन्टिस्टहरू पनि छन्।
सेन्ट रोजकै एक्स स्टुडेन्टहरू छ।
हजुर, साइन्टिस्टहरू पनि छन् उनीहरू। र हामी चाहन्छौँ यो नानीहरू पनि भविष्यमा गएर आफ्नै सिनियरहरू जस्तै उनीहरूकै बाटोमा हिँडेर उनीहरू जस्तै एउटा सफल साइन्टिस्ट, सफल डक्टर उनीहरू बन्न सक्छन् भन्ने हामी विश्वस्त छौँ
अनि सरले नानीहरूको यो प्रोजेक्ट देखेर खुसी हुनुहुन्छ तपाईँ?
र हामी त एकदमै खुसी छौँ। र यो आजको यो साइन्स एकाडेमीद्वारा आयोजित यो जुन चाहिँ एक्जिबिसन चलिरहेछ हिजोदेखि चलेको, र यो एक्जिबिसन देखेर हामी एकदमै खुसी छौँ। अनि यसको निम्ति म हाम्रो जति पनि सहायता गर्नुहुने शिक्षकहरू हुनुहुन्छ उहाँहरू सबैलाई यो च्यानल मार्फत फेरि म धन्यवाद दिन चाहन्छु। र यो प्रदर्शनीमा खालि शिक्षकको मात्रै भूमिका नरहेर अभिभावकहरूको पनि त्यति नै उहाँहरूको हात रहेको हामी महसुस गऱ्यौँ र म यो च्यानल मार्फत उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
मेरो नाम रोहन विके हो।
रोहन, कति क्लास पढ्नुहुन्छ?
हजुर 7।
7।
हजुर यो मैले आइफिल टावर बनाएको।
यो के बनाउनु भएको तपाईँले? यसको विषयमा अलिकति बताउनुहोस् न।
हुन्छ, आइफिल टावर चाहिँ प्यारिसको सबसे फेमस ठाउँ हो। अन्त यसलाई चाहिँ नि 1887 to 1889 सम्म 2 वर्षसम्म बनाएको। अन्त यसलाई बनाउने मान्छेको नाम गुस्टेभ आइफिल हो। अन्त यसलाई फर्स्ट बनाउँदै गर्दा पैसा चाहिँ 35 मिलियन लाग्यो बनाउनुको लागि। अन्त it is 300 meters tall, लामो छ। अन्त 10,058 feet छ यसको। हजुर
अच्छा, यो बनाउनु कति समय लाग्यो तपाईँलाई?
हजुर यो बनाउनु त 3 घन्टाहरू लाग्यो।
कोही कोहीले सहयोग गर्नु?
हजुर मेरो बाबा, मेरो दादा।
All the best.
Thank you.
तपाईँको नाम नानी?
एमडी अरमान लेखासी 7 C
कति क्लास? 7। यो के बनाउनु भएको छ?
जामा मस्जिद।
जामा मस्जिद। यसको विषयमा अलिक बताउनुहोस् न।
यो जामा मस्जिद चाहिँ मुगल एम्परर शाहजहानले बनाएको। अन्त बिट्विन 650देखि 656 एडीमा बनाएको। अन्त यसलाई बनाउँदा चाहिँ 101 million rupees लाग्यो अरे। अन्त it was completed in 1656 AD with three gates and 240 minarets. यो minarets, high minarets constructed with stripes of red sandstone and white marbles. यसमा चाहिँ स्ट्राइप्स अफ रेड स्यान्डस्टोन र व्हाइट मार्बलको छ अरे। There are three domes. यो तिनवटा डोम्स छ अरे। On the terrace are surrounded by the two minarets. On the floor of a total of 899 black boulders are marked by worshippers.
यो चाहिँ हामीले तपाईँलाई यहाँ इभोल्युसन देखाएको छौँ, चेन्ज, जसलाई कि हामी परिवर्तन भन्छौँ। हामी चाहिँ कसरी चाहिँ घाँस, जङ्गल, रुख पात, पहाड पर्वतदेखि गाउँ बस्ती, कमान हुँदै हुँदै हामी यहाँ सहरमा आइपुगेको छौँ। हामीले चाहिँ त्यो सबै तपाईँहरूलाई देखाउनु चाहेको छौँ। र यसमा चाहिँ हामीले हाम्रो बुढोहरू, एन्सेस्टर्सहरू चाहिँ कसरी चाहिँ चेन्ज हुँदै हुँदै, परिवर्तन हुँदै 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 आज यो मोडर्न म्यानमा आएको छौँ। र हाम्रो एउटा फेमस साइन्टिस्टले भन्नुभएको छ, यो इभोल्युसन चाहिँ कहिले पनि रोकिँदैन अरे। यो चाहिँ गएको गएको नै हामी पहिला मान्छे बन्यो, मान्छेदेखि हाम्रो फिजिकली चेन्ज नभए पनि हाम्रोमा धेरै नै परिवर्तन आइ नै रहनेछ र यो एभोल्युसन चाहिँ कहिले रोकिने चाहिँ छैन। धन्यवाद।
भाषाको उच्चारणहरू बिग्रिँदै जाँदैछ। यस्तो बेलामा हामीले भाषालाई कसरी चाहिँ हामीले सुधार्नु सक्ने, त्यस विषयमा हामीले भाषा विज्ञानको एउटा शाखा ध्वनि विज्ञान अन्तर्गत हामीले अध्ययन गरेको छौँ। ध्वनि विज्ञान पनि तीन प्रकारको हुन्छ। औपचारिक ध्वनि विज्ञान। औपचारिक ध्वनि विज्ञान भन्नाले औचारको प्रदान गर्ने, कसरी चाहिँ त्यो ध्वनि हाम्रो शरीरबाट निस्किँदैछ त्यो। अर्को हुन्छ साञ्चारिक ध्वनि विज्ञान। साञ्चारिक ध्वनि विज्ञान भनेको त्यो मिडियमको बिचमा, श्रोता अनि वक्ताको बिचमा चाहिँ के हुँदैछ त्यो ध्वनिलाई, त्यसको एउटा अध्ययन हुन्छ। अनि अर्को एउटा शाखा हुन्छ श्रावणिक ध्वनि विज्ञान। श्रोताले कसरी चाहिँ सुन्दैछन् त्यो ध्वनिलाई, कसरी लिँदैछ त्यसको अध्ययन हुन्छ। त्यस्तो हामीले ब्रोड सेन्समा नगएर हामीले केवल औपचारिक ध्वनि विज्ञानलाई मात्रै पढ्दैछौँ। औपचारिक ध्वनि विज्ञानमा पनि नेपाली भाषाको व्यञ्जन वर्णलाई मात्रै वर्गीकरण गर्न हामीले सकेका छैनौँ। र व्यञ्जन वर्णलाई वर्गीकरण गर्नको निम्ति व्यञ्जन वर्ण भनेको के हो भन्दाखेरि व्यञ्जन वर्ण भनेको सास प्रवाह, सासको बाटो, जुन सास आउँदैछ त्यो सासको बाटोमा चाहिँ बाधा परेर चाहिँ कुन चाहिँ कुन चाहिँ वर्णहरू निस्किँदैछ त्यो वर्णहरूलाई चाहिँ व्यञ्जन वर्ण भनिन्छ। ओष्ठय, दन्तय, वत्सर्य, मूर्धन्य, तालव्य, कण्ठय र स्वरयन्त्रमुखी चाहिँ यो चाहिँ यी प्रक्रियाहरू हुन्। यी प्रक्रियाहरूले चाहिँ यी सम्पूर्ण जति पनि तपाईँले देख्नुहुँदैछ यो व्यञ्जन वर्णहरूले चाहिँ उच्चारण।
को नाम हाइड्रोपोनिक फार्मिङ हो। यसले तपाईँहरूको बहुत फाइदा हुन्छ। पहिलो चिज यो चाहिँ अब यो एसियन कन्ट्रीमा खालि दुईवटा देशमा आएको छ, जसमा चाइना र जापान, यो दुइटालाई हामी मोडर्न राख्दैछौँ। र अहिले अर्ग्यानिक स्टेट भनेर हाम्रो सिक्किमलाई जानी जान्छ। त्यसले यसै कारणले गर्दाखेरि चाहिँ अर्ग्यानिक भनेको यसमा तपाईँहरूले अब कम्ती मात्रामा पनि आफ्नो घर परिवारलाई खुवाउनु सक्ने उयस उगाउनु सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले न्युट्रियन्सको रूपमा हाल्नु सक्नुहुन्छ जो पानीमा खालि उग्दैछ। र यो हामीले अब 15 दिन 18 दिनमा यत्रो बनाएको छौँ। यो चाहिँ हामीले यहीँनिर बनाएको। हजुर हजुर, पर्दैन यसमा पानीहरू। यसमा चाहिँ तपाईँको न्युट्रियन्सको रूपमा युरिया र पोटासियम, नाइट्रोजन सप्लाई त्यसले नै गर्छ। र हामीले आइरन हालेको छौँ। यसमा क्याल्सियमहरू, फस्फरसहरू पनि चाहिन्छ। हजुर, आफै उमारेको। हजुर, यो तपाईँको उम्रिनेको लागि 18देखि 20 दिनको बिचमा चाहिँ यो उम्रेको छ। हजुर, र यही हामी देखाउन चाहन्छु कि यो दार्जिलिङमा आयो भने चाहिँ यसको फाइदा बहुत हुन्छ भनेर। यसले पल्युसन कन्ट्रोल गर्छ तपाईँहरूको एक तरफ, र एक तरफ चाहिँ अब तपाईँहरूको सेल्फ सफिसियन्ट हुन्छ। र यसले गर्दाखेरि चाहिँ तपाईँहरूको अब घरतिर फ्यामिलीहरू दुरुस्त बस्छ। तपाईँहरूले त्यो सिलगढीबाट जुन चाहिँ खाना ल्याउनुहुन्छ त्यसमा केमिकलहरू हुन्छ। यो चाहिँ तपाईँले घरमै बनाउनु भयो भने यसमा केमिकलहरू केही हुँदैन। हजुर हजुर, यो हाइली अर्ग्यानिकै हुन्छ यसमा। हजुर, तपाईँको अब यो न्युट्रियन्सहरू रियुज गर्नु सक्नुहुन्छ फिल्टर गरेर।
अब हाम्रो दार्जिलिङमा के छ भन्दाखेरि कुनै केमिकल र इन्डस्ट्रियल फ्याक्ट्रिजहरू छैन। अनि हामीले के सोच्छ भने हाम्रो जुन चाहिँ नदीहरू छ, जुन चाहिँ खोलाहरू छ, त्यो सबै हामी शुद्ध छ भनेर चाहिँ हामी निकै घमण्ड गर्छ हाम्रो पाहाडको वासीहरूले है। तर हामीले यो बिर्सिन्छ कि हामीले डेली युजमा जुन चाहिँ डिटर्जेन्ट्स युज गर्छ, जुन चाहिँ सोप युज गर्छ, त्यसमा यस्तो केमिकल्सहरू हुन्छ जुन चाहिँले चाहिँ मरिन लाइफलाई निकै ह्याम्पर गर्छ। तिनीहरूले पानीमा अक्सिजन लेभल घटाइदिएर अनेक थरी नाना थरी गरेर इन्डाइरेक्टली हामी ह्युमन्सलाई पनि निकै एफेक्ट गर्छ। अनि निकै वाटर बोर्न डिजिजेसको कारण पनि त्यो केमिकल्स नै हो जुन चाहिँ डिटर्जेन्ट्समा पाइन्छ। अनि हाम्रो यहाँ दार्जिलिङमा के सिस्टम छ भने जुन चाहिँ हाम्रो झोडाको पानी छ त्यो सिधै बगेर खोलामा जान्छ। अब त्यसलाई हामीले सपोज फिल्टर गरेर राख्नु सक्यो भने त त्यो एउटा राम्रो काम हुन्थ्यो भनेर हामीले रिसर्च गर्दाखेरि हामीले के पायौँ भन्दा जियोलाइट भन्ने एउटा केमिकल छ, जुन चाहिँ यो केमिकलले चाहिँ जुन चाहिँ हामीले बायोएभाइलेबल फस्फेट एउटा केमिकल हो जुन चाहिँ डिटर्जेन्टमा पाउँछ, यो केमिकललाई चाहिँ यदि हामीले जियोलाइट युज गऱ्यो भने चाहिँ हामीले त्यसलाई निकाल्नु सक्छ। तर this is a very expensive chemical and countries like India can not afford this. So we needed an low cost, efficient and working chemical to substitute this zeolite. यो जियोलाइटको लागि बदलीमा चाहिँ हामीलाई एउटा यस्तो केमिकल चाहिन्थ्यो जुन चाहिँले चाहिँ यो यत्तिकै काम गरोस् तर एउटा लो कस्टमा लार्ज स्केलमा जस्तो हामी जस्तो कन्ट्रीहरूले हाम्रो एभ्री एरियामा हामीले गर्नु सकोस् भन्दा हाम्रो क्लास 12 साइन्सको रिसर्चले के पायो भन्दा एक्टिभेटेड चारकोल अथवा कम्पोजिट कार्बन फिल्टरले चाहिँ त्यत्तिकै राम्रो एब्जर्ब गर्छ त्यो केमिकललाई। अनि हामी सेन्ट जोसेफ कलेज नर्थ दार्जिलिङमा गएर एउटा सिरिज अफ एक्सपेरिमेन्ट्स लिएको थियो, जुन चाहिँ यो सिरिज अफ एक्सपेरिमेन्ट्सले के प्रुभ गर्यो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो एक्टिभेटेड चारकोल हामीले युज गरेको थियो त्यसले चाहिँ डिटर्जेन्ट्समा भएको सबै केमिकल्सलाई इक्वली राम्रो एब्जर्ब गरेर, हजुर एक्टिभेटेड चारकोलले एब्जर्ब गरेर जुन चाहिँ पानी निस्किन्छ त्यो चाहिँ एकदम प्योर पानी हुन्छ। त्यो पानी चाहिँ तपाईँको पानी पर्दाखेरि जस्तो क्वालिटीको पानी हुन्छ त्यो लेभलमा आउँछ। अनि यो सबै प्रिन्सिपल हामीले युज गरेर हामीले एउटा वर्किङ मोडल बनाएको छ जहाँबाट चाहिँ हामीले पानीलाई फिल्टर गर्नु सकिन्छ। यो मोडल कस्तो छ भन्दा तिनवटा लेयरले भरिएको छ। फर्स्ट टु लेयर्स हाम्रो कुनै पनि घरको फिल्टरेटमा पाउँछ, त्यो चाहिँ ग्राभल्स, त्यहाँदेखि सेकेन्डमा छ स्यान्ड र स्मल पेबल्सको एउटा बेड छ। यो सबै दुईवटा लेयरको मुनि एउटा सेल्युलोस लेयर छ। त्यो लेयर चाहिँ कस्तो छ भने एउटा गेट जस्तो काम गर्छ। त्यो गेटले गर्दाखेरि चाहिँ यहाँबाट निक्लेको सपोज अब ढुङ्गा बलुवाहरू यहाँबाट सबै सिप भयो भने त्यो गेटले त्यसलाई रोकिदिइहाल्छ, अन्त पानी खालि झर्छ। तर जुन चाहिँ यो फस्फेट बायोएभाइलेबल फस्फेट छ त्यसको लागि चाहिँ हामीले यता एक्टिभेटेड चारकोलको एउटा बेड बनाइदिएको छ। यो एक्टिभेटेड चारकोलले भएको जतिवटा केमिकल छ सबै एब्जर्ब गरेर यहाँबाट चाहिँ सबै प्योर पानी निकालिदिन्छ। यो पिउनु सकिन्छ, यसलाई बोइल गरेर गर्नुभयो भने आवश्यक पिउनु सकिन्छ। अन्त यो प्रोजेक्ट चाहिँ हामीले सबै झोडाहरूतिर राखिदियो भने जुन चाहिँ घरको सबै मैला पानी आएर एक्युमुलेट हुन्छ त्यो यो फिल्टरबाट पास थ्रु गरेर चाहिँ प्योर पानी भएर त्यो खोलामा हामीले फेरि बगाउन सक्छ। हामी सबैजना हामी थाहा छ कि सलिड वेस्ट म्यानेजमेन्टको कुरा दार्जिलिङमा अहिले निकै चलपल भएको छ, तर लिक्विड वेस्ट म्यानेजमेन्टको कुरा हामीले कहिल्यै गरेको छैन। So if we use this technique we can surely do liquid waste management and we can control a lot of water pollution that is happening in this part of sphere especially. Thank you very much.